ग्रेस नेपाल भ्लग्स युट्युब च्यानलमा तपाईहरु सबैजनालाई स्वागत छ। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ र भन्ने म आशा राख्दछु। र विशेष गरी आजको यो सुन्दर मौसम, सुन्दर बिहान, आज चाहिँ पब्लिक होलिडे भएको कारणले गर्दाखेरि आज सोमबारको दिनमा पनि छुट्टी मिलेको छ। त्यसै समयमा मैले यो भिडियो गर्न पाउँदा म पनि खुसी छु र तपाईहरु पनि खुसी हुनुहुन्छ भन्ने मलाई आशा लागेको छ। जयमसीह, नमस्कार, यहाँहरू सबैजनालाई स्वागत छ। म हाल मलेसियाबाट जितबहादुर राई र तपाईहरु हेर्दै हुनुहुन्छ Grace Nepal Vlog YouTube channel अनि फेसबुक पेज अनि टिकटक। तपाईहरु सबैमा स्वागत गर्न चाहन्छु। र यो समय भने चाहिँ म र मेरो श्रीमती बजार जानु लागेको छौँ केही सागसब्जी किन्नको निम्ति। र यो भ्लग म तपाईहरु समक्ष साझेदार गर्न चाहन्छु। हामी गएको बाटो र हामी किनेको सब्जीहरू, त्यो मार्केटहरूको म तपाईहरुलाई यो भ्लग तपाईहरु समक्ष ल्याउन लागेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र ग्रेस नेपाल भ्लग्सलाई तपाईहरुको साथ सपोर्टको खाँचो छ र यो च्यानललाई साथ सपोर्ट गरिकन तपाईहरुले सब्सक्राइब गरिदिनुहोस् र मनमा लागेको कुरा कमेन्टमा गर्नुहोस् र भिडियो अन्तिमसम्म हेरिदिनु हुन म अनुरोध गर्दछु। हो हाम्रो साधन है, यसको नाम चाहिँ मैले झर्ना राखेको छु, झर्ना। अनि यो हाम्रो साधन हो। अब हामी यसरी लिएर जानेछौँ। यो हाम्रो झर्ना हो। र आजको मौसम तपाईँ देख्न सक्नुहुन्छ एकदमै ब्युटिफुल, तर घाम लागेर हेर्नुहोस्, घाम लगाएर कपडा भर्खरै लन्ड्रीमा धोएर ल्याएर सुकाएको छ। अब हामी जानेछौँ, हाम्रो बाटो स्टार्ट हुनेछ। भिडियो अन्तिमसम्म हेर्नु होला है त। ल म बाइक निकाल्छु है त। ल हेर्नुहोस् बाहिरको घाम, तातो घाम बाहिरको यस्तो छ घाम। ल रेडी हुनुभयो, चढ्नुभयो, सुरु गरौँ। हाम्रो पार्किङ गरेर लाग्ने।
हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई। हामी मार्केट जाँदैछौँ र यो चाहिँ ट्रली हो, सामान ल्याउने ट्रली। र यो ट्रलीमा चाहिँ 50 सेन्ट पैसा राखेर अनि मात्रै अनलक हुन्छ, अनि 50 सेन्ट ल्याएर लागिसकेपछि मात्रै अनलक हुन्छ। यो चाहिँ हामी अनलक गरेर यो ट्रली लिएर मेरो श्रीमती ट्रली लिएर अगाडि जाँदै हुनुहुन्छ अनि म चाहिँ पछाडि भिडियो गर्दै मेरो आफ्नो छोटो क्लिप पनि लिएँ। अनि मार्केट आइसकेको छौँ, भिडियो अन्तिमसम्म हेर्नुहोला। आज चाहिँ एकदमै ताजा प्याज अनि लसुन अनि त्यसपछि आलु सबै कुरा देख्न सकिन्छ। एकदमै ताजा ताजा सब्जीहरू रहेछ। आज यिनै सब्जीहरूको हामी सपिङ गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। मेरो श्रीमतीले चाहिँ आलु छान्दै हुनुहुन्छ, अब म चाहिँ प्याज छान्नतिर लाग्नेछु, तर अहिले चाहिँ हाल भिडियो गर्दैछु, अब पछि म प्याज छान्नेछु। अनि अहिले मेरो श्रीमतीले भन्नुभयो आज काँक्रा ताजा एकदमै हरियो राम्रो आएछ, काँक्रा पनि लिएर जाउँ न भन्नुभयो। उहाँ त खानुहुन्न, म मात्रै खाने हो। अनि काँक्रा ल्यायौँ। त्यसै बगालमा यहाँनिर टमाटर रहेछ, मेरो श्रीमतीले भन्नुभयो टमाटर पनि लिएर जाउँ, ल ठिकै छ भनेर टमाटर छान्दै हुनुहुन्छ। ल हेर्नुहोस् कागती अनि त्यसपछि यो लौका, इस्कुस है, तरकारी फ्रेस फ्रेस तरकारीहरू लिएर आज चाहिँ यो मार्केटमा आएको रहेछ। अनि हामी एकदमै खुसी भयौँ। पारिपट्टि बन्दाकोपी कस्तो राम्रो छ, बन्दाकोपी चाहिँ चाउमिनमा मलाई धेरै मनपर्छ। यो चाहिँ आलु अनि सामानहरू ल्याइसकेका छौँ। यो जुनार सुन्तला हो, यो जुनार सुन्तला चाहिँ खासै गुलियो हुन्न, त्यही भएर मलाई मन पर्दैन, त्यही भएर लिएन। र यो हरियो चाहिँ एप्पल अनि त्यसपछि यो पाकेको यो चक्लेटी एप्पल हामी देख्न सक्छौँ यो बगालमा। अनि यहाँनिर जुनार पनि छ, नासपाती पनि देख्न सकिन्छ। यो चाहिँ चक्लेटी स्याउ हो, एप्पल हो, मलाई मनपर्छ। हेर्नुहोस् निम्बु अनि त्यसै गरी हरियो अङ्गुर अनि त्यसै गरी यो एप्पल चाहिँ मेरो श्रीमतीले भन्नुभयो यो फ्रेस अलिक राम्रो रहेछ, यो ल्याउँ न भन्नुभयो। ल ठिकै छ छान्नु न भने। अनि उहाँले चाहिँ यो एप्पल छान्दै हुनुहुन्छ। मेरो आँखा चाहिँ यो ग्रिन ग्रिप्सतिर गयो, अङ्गुरतिर, किनभने यो पाकेको अङ्गुर ग्रिप चाहिँ मलाई त्यहाँ मनपर्छ। यो चक्लेटी चाहिँ एप्पल हो, यो चक्लेटी एप्पल खासै गुलियो हुन्न, त्यति मन पर्दैन। अनि हामीले सबै किन्दा किन्दै मेरो श्रीमतीले भन्नुभयो एउटा सस लिएर जाऊँ न चाउमिनमा खानुलाई, चाउमिनमा मिसाएर भन्नुभयो। ल ठिक छ भनेर एउटा सस लिनु लगाएको। यो खासै मिठो त हुन्न, गुलियो हुन्छ यो, तर त्यही पनि कहिलेकाहीँ खानुलाई हुन्छ भनेर सस पनि लियौँ।
चाहिँ ससहरू मिठो हुन्छ।
र त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ मेरो श्रीमतीले चाहिँ एउटा सस छान्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो सामान रेडी भइसक्यो। अब हाम्रो सामान काउन्टरतिर लिएर हामी जानेछौँ। काउन्टरमा चाहिँ धेरै मान्छे रहेछ, त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ वेट गर्नु परेको छ, हामी वेट गर्नेछौँ। अहिले फाइनली चाहिँ हाम्रो पाला आयो अनि टमाटर दिँदै हुनुहुन्छ मेरो श्रीमतीले, अब आलु दिनुभयो। अब यी सबै सामग्री हामीले छानेको सामग्री चाहिँ उहाँहरूले जोख्नुहुन्छ, जोखेर चाहिँ त्यसको दाम कति हो स्क्यानर दिएर प्लास्टिकमा दिनुहुन्छ। अब यो चाहिँ भइसक्यो, हाम्रो जोखेर रेडी भइसकेको छ। अब हामी यो सामान लिएर काउन्टरतिर जानेछौँ। मेरो श्रीमती अघि अघि जानुभयो जुन हाम्रो सामान लिएर, म चाहिँ पछि पछि भिडियो गर्दैछु। फाइनली हामी चाहिँ यो काउन्टरमा पुगिसकेको छौँ। काउन्टरमा चाहिँ धेरै मान्छे रहेछ यहाँ पनि, त्यो कारणले गर्दाखेरि हामी वेट गर्नु परेको छ। एकैछिन हामी वेट गर्नेछौँ अनि हाम्रो पाला आएपछि हाम्रो जोख्नेछ। फाइनली हाम्रो पाला आइसक्यो। अब हामीले यो जोखेको सामानलाई यहाँ दिएर स्क्यानर गरिसकेपछि हामीले कति पैसा तिर्नुपर्नेहरू आउँछ, अनि त्यसपछि हामी पैसा तिरेर जानेछौँ। यो चाहिँ मेरो श्रीमतीले दिनुभयो आलु, टमाटर, काँक्रा सबै सामान दिनुभयो। उहाँले चाहिँ पैसा हिसाब गर्दै हुनुहुन्छ, स्क्यान गर्दै हुनुहुन्छ।
सामान त किन्यो,
यहीँ लाउनु पर्ने रहेछ है, बाइक यहीँ लाउनु पर्ने रहेछ। फेरि यो लिन उतै जानुपर्छ नि त है।
रहेछ उता लग्यो। घाम भने यस्तो लागिरहेछ हाम्रो बाइक। हामी चाहिँ तरकारी किन्नु गएर आइसक्यो, तरकारी किन्नु गएर आइसकेको हो। सब्जी किनेर आइसक्यो हामी घरमा। जङ्गलहरू यो चाहिँ हो हाम्रो घर। ल आइपुग्यो सब्जी बाइकमा, यो हाम्रो सब्जी। ल मार्केट गएर आइसक्यो है साथीहरू, सब्जीहरू किनेर आइसक्यौँ। अब म बाइकभित्र जान्छु। ल भर्खरै आइसक्यो मार्केटबाट, भर्खरै एउटा यो सस पनि लिएर आएको छ हामीले, सस। त्यही भएर चाहिँ एक महिना पुग्ने तरकारी किनेर ल्यायौँ। अब हुन्छ, तपाईँहरूको साथ सपोर्ट मायाको लागि धेरै धेरै धन्यवाद। हाम्रो युट्युब च्यानललाई साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। हाम्रो युट्युब च्यानललाई माया गरेर भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। आजको भिडियो यति नै, फेरि भेटौँ होला अर्को भिडियोमा। Bye bye, take care, God bless you. काँक्रा 16 रुपियाँ, यो टमाटर भयो।